भइसकेको छ। हेलो गाइस, सेवा नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। आज चाहिँ म धेरै दिनपछि ब्लग लिएर आएको छु अनि तपाईँहरूलाई त्यसको साथसाथै ह्याप्पी माघे सङ्क्रान्ति, सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। अनि हामी चाहिँ माघे सङ्क्रान्तिमा के के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ, हेर्नु चाहिँ नछुट्नु होला। हाम्रो चाहिँ अब तरुल धुवाइ हुँदैछ। माथि पनि छ भन्दै नि त वन तरुल त।
ए भोलि मात्रै एकछिन यति।
आजलाई चाहिँ यति मात्रै हो, टक्क हाई गरिदिनु। हाम्रो चाहिँ यहाँतिर यस्तो हुँदैछ कि पुरा कलर लगाउँदै हुनुहुन्छ दाइहरूले, यस्तो छ पुरा धुलो हेर्नुपर्छ। यहाँतिर सबै कलर लगाउँदै हुन्छ। यहाँ बाथरुमतिर, यो बाथरुम भयो, यो वासरुम भयो। हाम्रो किचनको हालत चाहिँ यस्तो छ। आज ब्लग यहाँ चाहिँ कलरफुल भइसकेको छ है। यहाँ चाहिँ दाइले गर्दै हुनुहुन्छ। म चाहिँ अब तरुल धुँदैछु यस्तो गर्दै। क्यामेराम्यान चाहिँ मिनी हुनुहुन्छ है।
यो चाहिँ हो इस्कुसको जराको डल्ला। अनि यहाँ छ अलिकति सुटुनी घर तरुल।
यो हो करेलाको जुरो।
इस्कुसको जरो हो, हामीले चाहिँ करेलाको जरो भन्छौँ।
करेलाको जुरो भन्दाखेरि फेरि क्लिन भइसक्यो है। देखाइदिनु सुटुनी पनि।
पुरा भाइरल छ 2-3 लाख भ्युवर्सको त कुरै नगरौँ, पुरा सर्च गरेर हेर्नुपर्ने हुन्छ,
यो चाहिँ घर तरुल,
आँखाले देखिँदैन। यो घर तरुल चाहिँ पल्लो घरको दिदीले दिनुभएको है। यो र त्यो अर्को, यो मिठो खालको छ।
यो हेर्दा नि मिठो खालको छ। यस्तो चाहिँ टन्नै मिठो हुन्छ।
यो हिजो 350 रुपियाँ केजी थियो, यस्तो खालको थियो।
यो छोइ नसक्ने रहेछ त। म चाहिँ यो ठुलो दुई हातले खोल्न नसकेर यहाँ यस्तो गर्दैछु।
यो चाहिँ सबैभन्दा ठुलो,
राजा हो राजा,
त्यसको घाँटी त भाँच्दियो, त्यो जाँदैन भइहाल्यो, सक्छ भने न त छुरीले काट्नु पर्ने।
जान्छ होला घाँटी। कति बल्ने रहेछ।
खै
ओ
यसो त मैलै हुन्छ।
यत्तिकै छ मलाई।
यो मोड्की देख्नु हो साथीहरू, यो मोड्कीले के गर्दो रहेछ, मलाई रिस नउठाउनु है फेरि। फेरि म त फोकाफोकी उठाइदिन्छु, यस्तो त भाँचिदिन्छु। यहाँ चाहिँ बलवान मान्छे छ फेरि, म जस्तो बलवान कोही छैन भनेर भन्नु हुँदैन। यो वन तरुल मैले 400 केजीले यही ल्याएको त, त्यो र त्यो अर्को दुई त्यति टुक्रा 1 केजी।
यो चाहिँ कोत्रो हो कि कोही अर्को 100 रुपियाँ, यत्तिको 400 है,
100 रुपियाँ पावा हिजो बजारमा।
दुई टुक्राको 400।
अनि खाँदामा म त वनतिर हिँड्छु खन्नु अब अर्को साल। यहाँ पुरा भाइ फेरि सेतो पाउडर लगाएर बसिरहेको छ है।
दामी छ पढ गर्ने भने आउनु।
यहाँ लुज पाउडर के के भन्छ नि पार्लरतिर, तिनीहरू चाहियो भने चाहिँ यहाँ सब
प्राइमर छ, केमिकल छ, सबै त रहेछ। मेकअप आइटम सुरु प्रोसेस हो।
भाइहरूलाई चटाचट सिलिङहरू बत्तीहरू लगाइसकेको छ। घर पुरानो किचन नयाँ भइसकेको छ। जेठा भाइले फेरि खतरा बनाउँदैछ हो, डेङ्की डेङ।
हामीले चाहिँ तरुल पनि एक बाटो धोइसकेको छौँ अनि आगो पनि फुकिसकेको छौँ। अब यहाँ भाँडा दुईवटा भाँडा छ, यसमा भर्नुपर्ने छ।
चटचट काटेर नानाले चाहिँ अब काट्नु आँट्नु भएको छ। यसरी चटचट काटेर यसको पनि स्केल हुन्छ फेरि, एउटै साइजको चाहियो।
भरोसा नलागेर।
म गर्नु भनेको भरोसा लागेन अरे, त्यही भएर निनी आफूले गर्दै हुनुहुन्छ। एउटा भाँडा चाहिँ पाकिसकेको छ, यो चाहिँ यो बाहिर बाहिर, अनि अर्को भाँडा बसाएको छु, अनि यहाँ फेरि अर्को भाँडा बसाउनु पर्ने छ। 3 लट बनाउनु पर्ने छ। अँध्यारो भइसक्यो। यो भिडियो चाहिँ मैले 30 गते बनाउँदैछु, भोलि 1 गते चाहिँ हो। अनि भोलि चाहिँ सबै डिटेल आउँछ, के हुन्छ कसो हुन्छ भनेर। म चाहिँ यस्तो कालो छु, यहाँ आएको यस्तो भनेर गरिरहेको छु। बत्ती चाहिँ यहाँ जोडिदिनु भएछ दाइले। हामी चाहिँ आगोमा बनाएर खान्छौँ साथीहरू, आगोमा। म चाहिँ अब यसलाई निकाल्छु यहाँ बाटामा, यहाँ बाटा छ, हातले निकाल्छु यसरी टक्क। कसरी पो क्यामेरा उठाउनु, आफै निकाल्ने आफै उयो गर्ने कि। मैले चाहिँ यो निकालेर पनि यहाँ यो चाहिँ घर तरुल हो, यो चाहिँ घर तरुल, अनि वन तरुल चाहिँ, घर तरुल चाहिँ यस्तो हुन्छ नि त, वन तरुल चाहिँ यस्तो हुन्छ है। यो यसको कलर लागेर पहेँलो छ कि, यो खासमा सेतो निस्किनु मान्दैन त, यस्तो हुन्छ क्या। यो चाहिँ यसको घरको तरुलको कलर लागेको है। साथीहरू, हामीले चाहिँ अब यहाँ निनीले टिका पनि पोलेर लिइसक्नु भएको छ। यसलाई चाहिँ के भन्छ थाहा छैन। हामीले चाहिँ यो चाहिँ पोलेर टिका लाउँछौँ कि वन तरुलको लाउनुपर्छ अरे। यसरी क्या, केही न बिहान बिहानै भयो होला। अनि मात्रै खानुपर्छ क्या, आज माघे सङ्क्रान्ति हो नि त। मैले चाहिँ लगाइसकेँ है साथीहरू। तपाईँहरूले कसरी मनाउनुहुन्छ, तपाईँहरूले कसरी मनाउनुहुन्छ भनिदिनु होला। तपाईँहरूलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। चाहिँ हामी हिजो नै तरुल उसिनी राखेर यहाँ केलाएको छ यसरी। अब यसलाई ओभनमा लगायो, ओभनमा लाउने, तताउने, खाने गर्नुपर्छ। अनि धरानको चाहिँ यस्तो छ अहिले पुरा वातावरण चाहिँ। यहाँ गेटमा फुल फुलिरह पनि। अनि म यता छु, म चाहिँ भिडियो बनाउँदैछु, के बनाऊँ के बनाऊँ भइरह। नननले चाहिँ लोकल अन्डा ल्याउँदै हुनुहुन्छ। टिका सिका नननले पनि लगाइसक्नु भएछ।
टिका त लगाएको, खानु चाहिँ पाएको छैन।
खानु त पहिला सुरुमा टिका लगाएर मात्रै हो नि। यो चाहिँ अन्डा हो, एउटा मात्रै ब्रोइलर चाहिँ रहेछ है।
यसरी मैले दिनै सुलीहरू सर्छु र लोकल अन्डा खुवाउँछु।
यहाँ चाहिँ फेरि आलु बसाउनु भएको रहेछ, पाकिसक्यो होला जसम्म लाग्छ, पाकिसकेको छ। यसरी सबै खालको खानुपर्छ, सङ्क्रान्ति हो नि त आज। मैले चाहिँ यसरी धोइ पनि सकेको छु, अनि यसरी हड्डी पनि यसको तोडेको छु, एक पाटे छ। अनि यसमा लगाएर यसलाई उसिन्ने हो, सुट सुट गरेर।
अचार। यहाँ चाहिँ छ सलाद। यो चाहिँ के हो? टिका। मेरो त पाट्टै लागेको छु मैले पनि।
मैले अघि पेट बिग्रेर धेरै खाएको, झारेर यत्रो भएर मैले चिया मात्रै खाएको, अहिले अलिक भोक लागेको छैन।
मैले त खाइसकेको खाजासाजा, र पनि भोक लागिसक्यो। आलुदम चाहिँ रेडी भइसकेको छ।
धनियाँ लगाउनु लागेको छु।
म चाहिँ सब्जी बारी छिरेको, अब यहाँ धनियाँ टिप्न आएको। धनियाँ चाहिँ यस्तो रहेछ। मैले चाहिँ यति धनियाँ टिपिसकेँ त्यहाँबाट, त्यो ठुलो भित्र। अनि यहाँ चाहिँ हाम्रो मुला छ, यसरी फलिरहेको छ। यहाँ चाहिँ साग छ, अनि यहाँ एक दुईवटा कोपी रहेछ। अनि यहाँ चाहिँ धनियाँ छर्नु भएको रहेछ पिपीहरूले। एकजनाले लिएर आउनु भएको, पुसे र निनीले। यो चाहिँ निनी र पुसेले लिएर आउनु भएको रहेछ। हाम्रो त यस्तो केक सेक काट्ने केही थिएन। हजुर।
आइसकेको छ यहाँ। सोल्टिनीलाई धेरै धेरै धन्यवाद। अनि यसरी केक पठाइदिनु भएछ सम्झेर हामी सबैजनालाई। अनि तपाईँहरूलाई पनि माघे सङ्क्रान्तिको शुभकामना। हामी चाहिँ काट्यौँ केक। अनि भन, शुभकामना भन।
ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
सबैजनालाई।
झुलिए त मिल्दैन हो अहिले।
अलिकति खानु न।
त्यो राख। भरे खाउँ होस्।
यहाँ हाम्रो चुचु हुनुहुन्छ।
ल, म त पखेटा मात्र मनपर्छ, बिमार छु। फेरि तोङमा नताने पनि खोलो हुन्छ भन्छ हाम्रो भाषामा। अमिलो।
हाम्रो पिपी यहाँ हुनुहुन्छ, पिपी पनि।
केक खाँदैछु है। सङ्क्रान्तिको शुभकामना।
हस्।
सानो सानो टुक्रा यहीँ त्यसमा।
हाम्रो चाहिँ यहाँ ननाले चर्चेको मासु काट्दै हुनुहुन्छ बङ्गुरको।
हजुर, मेरो दिन मासु काट्नु, मासु पकाउनुमै यो नै हाक्सा मन्दाकिनी। हारती।
हारती। यो त कति ठुलो पो छ त, यहाँ सानो देखेको मात्रै हो कि। तिन धारी अरे, तिन धारीमा कति केजी?
9।
9 केजी मासु पो छ त यहाँ त, सानो पो छ भन्नुहुन्छ होला एकछिन। ए, 9 केजी मासु यहाँ, यसमा नअटेको यहाँ, त्यसमा नअटेको माथि गरेर काटेको चाहिँ ट्याक।
म चाहिँ अघाएको बेला यहाँ मासु काट्नु परेकोले खासै मजा चाहिँ भएको छैन। म सुत्नु मन लागिरहन्छ। तर फेरि के गर्नु, ल्याइदिइहालेछ नि।
खुकुरी पनि फेरि सानो छ नि।
त्यो।
शाकाहारीलाई मांसाहारी बनाउनु आँट्यौँ।
के गर्नु त ल?
यस्तो बोसो खायो भने त मान्छे।
म चाहिँ बोसो लभर पर्छु फेरि।
75ले भेटेको छ है, 75ले।
बोसो खाएन भने त मलाई सुँगुरको मासु खाएको जस्तै फिल हुँदैन। डेली बोसो र ग्रेभी चाहिन्छ।
मलाई बोसो यति भने हुन्छ।
म चाहिँ बोसो लभर है।
राईको छोरी हो साथीहरू, राईको छोरी। राईको छोरी भएपछि यसरी सुँगुरको मासु पनि काट्नु पर्छ, त्यस पछाडि अरूको मासु पनि काट्नुपर्छ। विशेष गरेर बङ्गुरको मासु चाहिँ काट्नुपर्ने हुन्छ है। धराने कालो सुँगुर हो है यो चाहिँ धराने, तर रातो छ त।
यो चाहिँ फेरि त्यसै भन्नुहुन्छ होला, यो बेसार लगाएर यस्तो बनाएको कलरवाला।
कलर लगाएको रहेछ।
यस्तो खाने अनुमति पाउनुभयो अरे।
पत्र पत्र बढी त्यो पत्र हुन्छ।
एकजना पत्र भन्छ।
यसको पनि पत्रै छ नि ऊ। एउटा यसमा त यसरी फुलेको होइन, त्यहाँ त यसरी गुलाबको जस्तो पत्र पत्र हुन्छ होला भन्छु त।
ए, फुलमा चाहिँ होइन है।
तैँले जाने।
फुल पनि देखाऊ।
सर्च गर्नु त त्यहाँ।
फुलको।
यो फुलको विषयमा के हुन्छ अरे निनीले चाहिँ डबल भनेको?
विज्ञ।
डबल भनेको चाहिँ एउटै बोटमा दुईटा कलर फुल्ने हुन्छ क्या।
ननाको चाहिँ के हुन्छ अरे?
के हुन्छ हुन्छ नि, जे पनि हुन सक्छ। जे पनि हुन सक्छ। एउटै बोटमा दुई खालको फुल्नु पनि सक्छ, पत्र पत्र बढी त्यो फुल फुल त्यो पत्र हुन सक्छ।
जस्तो लाग्छ।
जे पनि हुन सक्छ नि।
बेलुकाको बिहानको भात चाहिँ देखाइन खाएको, अब बेलुकाको भात चाहिँ मासु र रोटी खानु आँटेको छु। अरू चाहिँ कोही पनि नखानु हुने अरे। म चाहिँ अब रोटी र रोटी आलुदम अनि यो खाने हो मासु।
दादा ऊ दादा नि, दादाले पनि हाम गर्दैन त। दादा के खाने चिसो? हँ?
साथीहरू, आजको भ्लग चाहिँ यति नै हो। साथीहरू, बाबा। सबैजनालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Okay, bye.